Okay, so standard normal and QQ plots है। QQ plots भने के हो त भन्दाखेरि, सो QQ plot गरिसकेपछि what we यसले के बताउँछ भन्दाखेरि how close your that distribution है, कुनै पनि एउटा distribution, how close is it to the normal distribution.
Distribution, yeah.
Okay. Okay, standard normal. Okay, standard normal distribution is one in which the units are okay. All right. So अब अघि मैले भनेको कुराहरू यहाँ छ, त्यो पनि क्विकली गइहालौँ है त। Standard normal distribution one in which the units on the x-axis are expressed in terms of standard deviation away from the mean. To compare data of two a standard normal distribution, you subtract the mean and divide by the standard deviation. This is also called normalization पनि भन्छ, standardization पनि भन्छ है। ओके, यो जुन हामीले गऱ्यौँ है, मिन घटाउ divide by the standard deviation भने यसलाई नर्मलाइजेसन पनि भन्छ कहिलेकाहीँ र standard. So the transform value चाहिँ के हुन्छ? जेड स्कोर, जी स्कोर हुन्छ। नर्मल जी डिस्ट्रिब्युसन हुन्छ है। भनेपछि हाम्रो जुन एक्सको डिस्ट्रिब्युसनबाट हामी जीको डिस्ट्रिब्युसनमा जान्छौँ है। So यसमा a QQ plot is used to visually determine how close a sample the normal distribution है, particular sample छ, is it how close is it to the normal distribution है। Okay, जस्तै यहाँनिर है, we'll see one example है। जस्तै यसमा चाहिँ we're taking R norm है, यो चाहिँ 100 भनेको चाहिँ taking 100 data points अथवा 100 samples है। We're taking 100 samples है, from the normal distribution है। R भनेको random, norm भनेको normal कि है। We're taking random samples from a normal distribution के है। ओके, भनेपछि यसले चाहिँ हामीलाई स्ट्यान्डर्ड नर्मल दिन्छ, किनभने यसमा हामी स्ट्यान्डर्ड डिभिएसन केही पनि दिएको छैनौँ नि। भनेपछि यो चाहिँ नर्मल डिस्ट्रिब्युसन भनेपछि यो चाहिँ स्ट्यान्डर्ड नर्मल हो। ओके, अनि त्यसपछि हामीले चाहिँ यसलाई क्युक्यु नर्म स्याम्पल गर्यो, किनभने हामीले यो डेटा ड्र के अरे स्याम्पलिङ गर्दाखेरि नै हामीले नर्मल डिस्ट्रिब्युसन अनुसार स्याम्पल गरिरहेको छौँ कि। भनेपछि we're taking 100 numbers. यसको मिनिङ के हुन्छ भन्दाखेरि we are drawing 100 samples है, ऱ्यान्डमली है। नर्मको मतलब स्ट्यान्डर्ड नर्मल भयो, मिन्स धेरै पोइन्ट्सहरू के हुन्छ भन्दाखेरि जिरोको नजिक हुन्छ, 0.1, 0.2, 0.7 यस्तो कि लट्स अफ नम्बर्स है, के हुन्छ त भेरी क्लोज टु जिरो है, एक्ज्याक्टली जिरो है, जिरो क्लोजहरू त्यो हुन्छ। अनि जति जिरोबाट टाढा गयो त्यो नम्बर्सहरू कम हुन्छ, यो 100 नम्बर्सहरू मात्रै। भनेपछि यो यसै पनि यो नर्मल डिस्ट्रिब्युसनबाट आएको छ नि त। भनेपछि यसको क्युक्यु प्लट ड्र गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि है यो हुन्छ, which is expected because यसै पनि हामीले यो स्याम्पल ड्र गर्दाखेरि नै नर्मल डिस्ट्रिब्युसनबाट गरेका छौँ। भनेपछि हिस्टोग्राम निकाल्दा it should be very close to normal anyway. अब यहाँनिर यसलाई इन्टरप्रिटेसन गरौँ है त। यो चाहिँ क्युक्यु प्लट भनेको यहीँ हो है, this is a QQ plot है। अब किनभने यो यसमा के छ, 100 values drawn from the normal distribution हो नि त है। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जति यो पोइन्ट्सहरू ठ्याक्कै यो लाइनमा होइन, यो जुन यो डायगोनल लाइन छ नि है, यो है, यो पोइन्ट्सहरू ठ्याक्कै यसमा लाइन अप भयो भने पर्फेक्ट नर्मल डिस्ट्रिब्युसन हो क्या त्यो है। अनि जति यसबाट हामी डिभिएट के हो त भन्दाखेरि त्यो चाहिँ नर्मल डिस्ट्रिब्युसनबाट डिभिएट भएको कि।
हजुर। Make sense.
अब यो चाहिँ के छ, यो त एकदम गुड छ यो त।
हजुर हजुर हजुर।
होइन, एकदम गुड फिट छ नि त त्यो, एकदमै नजिक नजिक छ भनेपछि एकदमै it's a very very close approximation अथवा very very close to a normal distribution रहेछ नि त जुन हामीले यो ड्र गऱ्यौँ।
हजुर।
Okay, so which was expected because यसै पनि yeah it was drawn from normal distribution. Okay, अब यसको maybe in the next class हामी के गरौँ कोर्समा, नेक्स्ट सेसनमा यसलाई चाहिँ एकदमै फन्डामेन्टल्ली यो सबै एकदमै यो यसलाई चाहिँ पाइथनमा
हजुर हजुर हजुर।
त्यो म गरेर देखाउँदा त्यसपछि अझै एप्रिसिएसन हुन्छ कि। अब अहिले चाहिँ कति भन्दाखेरि हामी अब एकैचोटि यहाँ है जाँदाखेरि है अलिकति ओभरवेल्मिङ पनि हुन्छ कहिलेकाहीँ।
Yes.
अहिलेसम्म त्यस्तो कस्तो तपाईँले त्यस्तो ओभरवेल्म त फिल गर्नु भएको छैन नि?
छैन, तर यो क्युक्यू प्लट चाहिँ अब अहिले चाहिँ मैले राम्रोसँग देखेको छैन सर। त्यो डेफिनेटली तपाईँले भनेको छ, त्यो हेरिसकेपछि अलिकति It will be
ठिक। मतलब इन जेनरल भनेको मैले अरू अरू छैन।
छैन, छैन, छैन। यो त
छैन, ल ओके, ठिक छ त्यसो भए त।
तर मलाई एउटा क्वेसन चाहिँ हामीले जी स्कोरमा लाइक स्ट्यान्डर्ड नर्मल गर्नु कारण चाहिँ मैले like what is the use of त्यो चाहिँ एउटा बुझ्नु, तर अब लाइक if that's Different हजुर।
okay, yeah. यस्तो हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै नर्मली हामीले त्यो चाहिँ हामीले जस्तै भनौँ जस्तै मसिन लर्निङहरू गर्दाखेरि होइन के हुन्छ भन्दाखेरि हामीले त्यसलाई स्ट्यान्डर्डाइज गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो पहिलो कुरा कम्प्युटेसनली पनि हामी अलिक कम कम एक्सपेन्सिभ हुन्छ त्यो।
एक्सपेन्सिभ डेफिनेटली हजुर।
इफिसियन्टहरू हुने र त्यो चाहिँ मोर स्ट्यान्डर्डाइज भएको हुनाले होइन। सो त्यो एउटा के हुन्छ भन्दाखेरि अर्को एउटा कम्पेरिजन गर्नु पनि सजिलो हुन्छ है कुनै एउटा डेटा है होइन। अनि यो चाहिँ एकदमै युज हुन्छ कि यो प्र्याक्टिकली गर्दाखेरि होइन, प्र्याक्टिकल मोडलिङहरू गर्दाखेरि यो स्ट्यान्डर्डाइजेसन हामी एकदमै युज गर्छौँ, नर्मलाइजेसन स्ट्यान्डर्डाइज एकदम युज गर्छौँ। अनि त्यो चाहिँ के हुन्छ हाम्रो कन्भिनियन्सको लागि हो कि।
Okay.
It makes things much manageable, much simpler.
Got it.
Okay, so त्यसको लागि हो। ओके, सो अब या अब यसको कन्सेप्ट त बुझ्नु भयो होइन। यो क्युक्यू प्लटमा यति हो बुझ्नुपर्ने कुरा के भन्दाखेरि द पोइन्ट्सहरू जति यसमा लाइनअप भयो त्यति होइन क्लोज टु होइन close to the normal distribution.
Okay, got it.
The more they veer off or they diverge है from this line होइन, more they are होइन away from the normal distribution.
Got it.
है बुझ्नुभयो नि है। ओके, ल अब यसको केही इक्जाम्पल्सहरू पनि यहाँ छ, will see. अब यसको की आइडियाजहरू के हो त भन्दाखेरि the normal distribution was essential to historical development of statistics, of course है नर्मल डिस्ट्रिब्युसनको। एन्ड एज ओके यो भयो। ओके, यसले गर्दाखेरि त्यही हाम्रो कन्फिडेन्स इन्टरभल यो के अरे विभिन्न पी स्ट्याटिस्टिकहरू पी भ्याल्युजहरू यो सबै गर्दा नर्मल डिस्ट्रिब्युसनकै आधारित छ है। त्यसले गर्दा normal distribution plays a very central role है in at least in the traditional statistics है। Okay, like while raw data is not typically not normal distribution, errors often are average. Okay, so यो चाहिँ त normal यो while raw data is typically not normally distributed है, मतलब पर्फेक्ट नर्मल नहुन सक्छ कि र डेटा। अब धेरै जसो भने त हामीले नेचरमा हेऱ्यो भने धेरै जसो डेटा चाहिँ मोर लेस नर्मल डिस्ट्रिब्युसन नै हुन्छ कि धेरै जसो डेटाहरू होइन, तर पर्फेक्टली नर्मल नहुन सक्छ है, not normally perfect normal नहुन सक्छ। सो एरर्स अफन के हो त भन्दा they are average and totals in large है, लार्ज स्याम्पल्सहरू। त्यसले गर्दाखेरि हाम्रो एरर्सहरू जुन एभरेज एन्ड टोटल्स लार्ज स्याम्पल्सहरूमा एभरेज र टोटल्सहरू may have errors as well है। Okay, and to convert data to Z scores, you subtract the mean of the data है, यो चाहिँ हामीले गरिसक्यौँ, and divide by the standard deviation. You then compare the data to a normal distribution. अनि त्यसपछि के गर्न सक्नुहुन्छ भन्दाखेरि अब त्यो गरिसकेपछि then you can compare it to a normal standard normal distribution है। अब त्यति हो पहिलो कुरा। अब अर्को कुरा चाहिँ त्यो स्ट्यान्डर्डाइज गरिसकेपछि जस्तै यसले पनि इन्टरनल्ली गर्ने त्यही नै हो कि यो क्युक्यूले जुन यो फङ्सन छ है, क्युक्यू नर्म फङ्सन छ नि, सो यसले चाहिँ पहिला नर्मलाइज गरेर अनि त्यसपछि अनि यसरी अनि यहाँ कम्पेयर गर्ने हो कि है, नर्मलाइज गरेर कम्पेयर गर्ने हो है। ओके, सो ओके, अब something called long tailed distribution भन्ने छ है। यो अब यहाँ लङ टेलको अलिकति कुरा गरौँ है त। सो अब despite the importance of normal distribution historically होइन, in contrast to what the name would suggest, data is generally not normally distributed. Means नर्मल लाइक चाहिँ हुन्छ, होइन? नर्मल लाइक छ, यसमा कति स्क्युनेस हुनसक्छ कुनैमा, त्यो लङ टेल है, जुन कि will define what long tail is है। सो अब यो भनेपछि मोरलेस चाहिँ नर्मल नै हो है। It's not perfectly normal है, पर्फेक्टली नर्मल डिस्ट्रिब्युसन नहुन सक्छ कि है। अब त्यो what does that mean? जस्तै त्यसमा टेल हुनसक्छ है, भनेको long narrow portion of a frequency distribution where relatively extreme values occur at low frequency. Right?
Makes sense.
Okay. भनेपछि something like, okay, I'm gonna draw, if I see if I can draw that. Okay. जस्तै for example, हाम्रो होइन, जस्तै अब जस्तै हाम्रो नर्मल डिस्ट्रिब्युसन नर्मली होइन मजाले सिमेट्रिकल जस्तो हुन्छ होइन। अब यो चाहिँ जस्तै यो डेटा जुन लङ न्यारो पोर्सन है, रिलेटिभ एक्सट्रिम भ्यालु, जस्तै अब तपाईँको यस्तो पनि हुनसक्छ, जस्तै फर इक्जाम्पल है, मोरलेस ठ्याक्कै त मिलेन एकैछिन, जस्तै यस्तो खालको छ, यदि स्क्युड छ, यता आएर यस्तो गरेर यस्तो गरेर यस्तो लङ टेल बनाउन सक्छ है त्यसले है, यस्तो यस्तो खालको है, त्यस यस्तो गरेर अनि यसरी यहाँबाट ल यस्तो लामो यस्तो लङ टेल बनाइन सक्छ। यतातिर एक्सट्रिम भ्याल्युजहरू छ लो फ्रिक्वेन्सी, अनि फ्रिक्वेन्सी अब यो त फ्रिक्वेन्सी हो होइन, लो फ्रिक्वेन्सी छ बट there are extreme भ्याल्युजहरू हो नि त यता, जति यता एक्सट्रिम भ्याल्युज हो किन मिनदेखि धेरै टाढा छ होइन। सो एक्सट्रिम भ्याल्युजहरू that occur at low frequency होइन, त्यो चाहिँ भयो। अर्को चाहिँ स्क्यु हुन्छ है, one tail of the distribution is longer than the other. जस्तै यहाँनिर यो चाहिँ स्क्युड छ, यो चाहिँ सिमेट्रिक छैन नि होइन, स्क्युड छ। जस्तै यो चाहिँ स्क्युड छैन, यो रातो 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 चाहिँ के छ, पर्फेक्ट सिमेट्रिक हो भनौँ न होइन, मिनको वरिपरि इभनली स्प्रेड आउट छ नि त। यसमा चाहिँ मिनको वरिपरि यो मिन हो भने होइन, यता कम छ यता बढी छ नि त है। सो यो चाहिँ के हो, यसलाई हामी स्क्यु भन्छौँ, यो चाहिँ स्क्यु हो है। ओके, राइट, सो अब okay, alright, so while the normal distribution is often appropriate and useful with respect to the distribution of errors and sample statistics, it typically does not characterize the distribution of the raw data.
Yeah.
Raw data मा चाहिँ अब पर्फेक्ट नर्मल हुँदैन। समटाइम्स जस्तै के हुन्छ, समटाइम्स के हुन्छ, the distribution is highly skewed है, asymmetric, not symmetric as I showed है। ओके, जस्तै such as with income data, income डेटामा के हुनसक्छ भन्दाखेरि हाई अर्नर्सहरू है लङ टेलमा हुनसक्छ नि त। They are extreme, जस्तै we make millions of dollars, billions of dollar होइन,
कमै कमै हुन्छ definitely.
They are fewer in numbers होइन, फ्रिक्वेन्सी कम छ होइन, they are outliers होइन। ओके, अनि उनीहरूलाई चाहिँ लङ टेल बनाइन सक्छ कि त्यहाँ
डेफिनेटली
होइन। ओके, जस्तै अनि most of the people are in the low range, high income अर्नर्सहरू less in numbers but the extremely high value है, values are high है। Or the distribution can be discrete as in without say binomial data भयो। Okay, both symmetric and asymmetric distribution may have long tails. अब long tail चाहिँ अब symmetric पनि हुनसक्छ है, दुवै एन्डमा चाहिँ होइन, you can have अब सिमेट्रिक छ भने दुवै एन्डमा चाहिँ यसलाई एकदमै कम पैसा बनाउनेहरू र एकदमै धेरै पैसा बनाउनेहरू त्यो पनि हुन्छ है।
ओके, डेफिनेटली।
अनि the tails of the distribution correspond to extreme values है, स्मल एन्ड लार्ज है, दुवै साइडमा हुनसक्छ। ओके, अलराइट, जस्तै अब यसलाई चाहिँ long tails guarding widely recognized practice, जस्तै नसिम टलेब भन्ने यहाँ रिसर्च पेपर पनि दिएको छ त्यसको। यो प्रपोज ब्ल्याक स्वान थियोरी है, ब्ल्याक स्वान थियोरी भन्ने यो नसिम तलेबले which predicts that anomalous events such as stock market crash are more likely to occur than would be predicted by normal distribution. है, भनेपछि नर्मल डिस्ट्रिब्युसनले कहिले काहीँ त्यो मिस गरिदिन्छ। त्यसलाई चाहिँ हामीले ब्ल्याक स्वान भन्दो रहेछ उसले है, नसिम तलेबले। ओके, जस्तै यहाँनिर एउटा इक्जाम्पल है, अब नेक्स्ट इक्जाम्पल लिउँ। जस्तै अब यो डेटा is अब अहिले चाहिँ हामीले डेलिबरेटली नै हामीले ऱ्यान्डम स्याम्पलिङ गरेको नर्मल डिस्ट्रिब्युसनबाटै लिएको छौँ नि त है। अब यहाँनिर के भन्दा अब रियल डेटा है, रियल डेटा, नेटफ्लिक्सको डेटा। अब यसमा चाहिँ नेटफ्लिक्सको डेटा छ है। अब नेटफ्लिक्सको डेटामा के देखिन्छ त भन्दाखेरि अब यसको क्युक्यु नर्म गरौँ है। नेटफ्लिक्सको डेटामा हामीले चाहिँ यसको क्युक्यु नर्म है, यसको क्युक्यु प्लट गरौँ है। क्युक्यु प्लट गर्दाखेरि अब हामीले के देख्छौँ भन्दाखेरि सी, यो के छ त?
क्विक क्वेसन, यो A equals to 0, B equals to 1 भनेको चाहिँ यो मिन र त्यो सरी, A equals 0 1 भनेको चाहिँ के भनेको छ?
कुन चाहिँ? यो चाहिँ यसको लागि हो, यो एबी लाइन यो
लाइनको लागि है त्यो।
यो यो लाइन।
लाइन लाइन होइन? स्ट्रेट लाइन है।
यो स्ट्रेट मात्रै हो। ओके ल, ओके, सो अब यहाँनिर के भयो भन्दाखेरि now doesn't look like perfect normal.
Yes sir.
है।
यस।
किन भन्दाखेरि अब there so many values that are यहाँनिर के छ, बिग ग्याप छ होइन। यो लो रेन्ज भ्याल्युजहरूमा पनि होइन बिग होइन, यो यहाँनिर आउटलायर्स देखिन्छ होइन, हाई रेन्जमा पनि आउटलायर्स देखिन्छ।
यस।
तर मिडलमा के छ भन्दा यहाँनिर चाहिँ नर्मल छ फेरि। भनेपछि चाहिँ यो दुवैतिर लङ टेल छ कि, यता पनि लङ टेल छ, अर्को थियो है, बिग भ्याल्युजहरूमा पनि लङ टेल छ है, स्मलर भ्याल्युजमा लङ टेल छ है। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर नर्मल डिस्ट्रिब्युसन देखिन्छ फेरि। बिचको भ्याल्यु बिचमा अलमोस्ट नर्मल नै छ, तर टेलहरू दुवैतिर टेल देखिन्छ है। ओके, सो अब हेरौँ है त यहाँनिर। Okay, the points are far below the line for low values and far above the line for high values.
Yes.
Right? Okay. भनेपछि यहाँ एक्सट्रिमिटिजमा गयो नि त, दुवै साइडमा एक्सट्रिमहरू छ है। This means that we are much more likely to observe extreme values than would be expected if the data had a normal distribution. Right? Okay, so figure 2.12, which is this one, shows another common phenomena. The points are close to the line for the data within one standard deviation of the mean. When you see one standard deviation सम्म चाहिँ they are pretty much close जस्तै something like this है। यसको नर्मल डिस्ट्रिब्युसन, यसको डिस्ट्रिब्युसन हेर्ने हो भने सो है समवाट यस्तो होला। Let's see है त, let's try to draw it होइन। भनेपछि अब यो चाहिँ जस्तै यो यदि हाम्रो होइन जस्तै एउटा पर्फेक्टली नर्मल छ भने समथिङ लाइक यो उसले ट्र्याक प्याडबाट गरिरहेको छ, त्यसले गर्दा ठ्याक्कै त्यस्तो हुँदैन। भनौँ, this is what a normal है looks like, for example है। भन्यो भने जस्तै अब यसमा चाहिँ जस्तै यो क्युक्यु नर्म यो प्लटले चाहिँ अब यसमा चाहिँ के देखायो भन्दाखेरि है, अब यहाँनिर लङ टेल देखाइरहेछ, लङ टेल, लङ टेल है। अनि यहाँ अब वान स्ट्यान्डर्ड डिभिएसनसम्म चाहिँ है त्यहाँ है, सो समथिङ लाइक that है, समथिङ यस्तो छ। अनि यो जुन छ नि
Yes, sir.
है, किनभने यो बिचमा चाहिँ यहाँनिर चाहिँ अलमोस्ट यहाँ चाहिँ नर्मल डिस्ट्रिब्युसन यो जिरोमा है, किनभने यहाँनिर चाहिँ पर्फेक्टली नर्मल छ भनेपछि फलोज the यो प्योर नर्मल छ नि यो हरियो, त्यसलाई फलो गर्नु। तर यतातिर अब के छ भन्दाखेरि बिस्तारै इट्स होइन लोवर भ्याल्यु चाहिँ नेगेटिभ भ्यालुजतिर के छ त भन्दाखेरि चाहिँ होइन यतातिर छ, यता पनि एक्सट्रिम भ्यालुज, यता पनि एक्सट्रिम भ्यालुज देखाइरहेको छ। ओके ल, ओके, सो क्युक्यु प्लटले त्यो दिन्छ है। ओके, अब let's see what else we got. Okay, अब I think त्यो भयो normal in the middle है, नर्मल इन the middle है। ओके, सो यो भयो ल। Okay, I think okay, so student T distribution अब यो नेक्स्ट टाइम गरौँ होला है, स्टुडेन्ट टी डिस्ट्रिब्युसन है। अब यसमा quickly I think we have few minutes left, 7 minute जति बाँकी रहेछ है। अब यसो गरौँ न, त्यति बेलासम्म I will so you होइन, कोड पार्टमा अलिकति हेरौँ न है। कोडमा
त्यो
कोडमा चाहिँ let's see है त, I think this is the one. Okay, ल अब यसमा क्विकली अब यसमा हामी जति टाइम बाँकी छ, जति गर्न सकिन्छ, let's see है त। सो यसमा चाहिँ अब यो च्याप्टर टूको है, च्याप्टर टूमा यसमा जहिले पनि अब के हुन्छ भन्दाखेरि फर्स्टमा हामीले लाइब्रेरीहरू अथवा फङ्सन्सहरू यो हामीले पहिल्यै यो इम्पोर्ट गर्नुपर्छ। जस्तै हामीले यहाँनिर पाथ भन्ने यो चाहिन्छ है, क्लास यो यसमा चाहिँ यो प्रोग्रामिङ कन्सेप्ट अलिकति पर्छ। हुन त यो प्रोग्रामिङ कन्सेप्ट नभए नि यो गर्न नसकिने चाहिँ होइन, होइन, तर it's okay है, it's okay. यसलाई क्लास भन्छ है, त्यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। ओके, त्यो चाहिँ हामी अहिले त्यसमा जानु परेन। अब स्पेसली हामीले चाहिँ प्यान्डस र नम्पाई युज गरिरहेको छौँ यहाँ। प्यान्डस र नम्पाई, ओके। अनि त्यसपछि हामीले साइपाई है, साइपाईबाट हामीले स्ट्याट्स मात्रै प्याकेज लिइरहेको छौँ। यसमा चाहिँ पुरै पुरै प्यान्डस लियौँ, किनभने प्यान्डस धेरै युज हुन्छ है, प्यान्डसको धेरै कुराहरू युज गर्नुपर्ने छ नि त है, धेरै मोड्युल्सहरू, जस्तै नम्पाईको धेरै मोड्युल हुन्छ, त्यो धेरै जसो हामीले चाहिँ प्यान्डस भनेपछि पुरै प्यान्डस हामीले इम्पोर्ट गर्छौँ, पुरै नम्पाई इम्पोर्ट गर्छौँ है। तर साइपाई चाहिँ हामीले अब सबै गर्नु पर्दैन, त्यसले गर्दा हामीले स्ट्याट्स मात्रै चाहिने प्याकेज त्यो मात्रै हो है, त्यसले गर्दा हाम्रो फुटप्रिन्ट कम हुन्छ कि। ओके, अनि त्यसै गरी एसकेलर्न भन्ने एउटा अर्को लाइब्रेरी, यो चाहिँ मसिन लर्निङको लागि युज हुन्छ है। सो एसकेलर्न, साइकिट लर्न पनि भन्छ, साइकिट लर्न डट युटिल्सबाट रिस्याम्पल भन्ने फङ्सन मात्रै इम्पोर्ट गरिरहेको छौँ, किनभने हामीलाई अरू चाहिँदैन है। ओके, अनि त्यसै सीबर्नबाट सीबर्न पुरै गऱ्यौँ, अनि म्याटप्लटलिब र पाइप्लट गऱ्यौँ है। सबै लाइब्रेरी हामीले चाहिने लाइब्रेरिजहरू यो भयो। अनि यो डेटाको त यो अलिक छोडिदिउँ है। अब यसमा जस्तै यहाँनिर एउटा हेर्नु हो, जस्तै यहाँनिर हामीले के गरिरहेको छौँ भन्दाखेरि फर्स्टमा np.random.seed, seed equal to 1 छ है। ओके, यसको मिनिङ के हो भन्दाखेरि यो सिडिङको कन्सेप्ट थाहा छ, थाहा छैन होला है?
छ, थाहा भएन सर सिडको कन्सेप्ट।
सिड कन्सेप्ट थाहा छैन है। ओके, सिड भनेको चाहिँ यस्तो हुन्छ कि, कस्तो हुन्छ भन्दाखेरि जस्तै यो ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि नि, अथवा यहाँ ऱ्यान्डम नम्बर जेनेरेट गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो सिड अनुसार फरक पर्छ कि। जस्तै कस्तो हुन्छ, हामीले ऱ्यान्डमली कुनै नम्बर जेनेरेट गर्छौँ भने है, ओके, जस्तै फर इक्जाम्पल है, यसलाई I think run गर्न टाइम छैन है। ल ठिकै छ, म अहिले यत्तिकै बताउँछु है, अनि पछि म रन गरेर देखाउँछु है। Maybe next class हामी त्यसलाई एकदमै फन्डामेन्टली हेरौँला कि एकदम है। ओके, जस्तै यहाँनिर के हुन्छ भन्दाखेरि यसको सिडको एउटा इन्टिजर नम्बर हुन्छ है। जस्तै सिड इक्वल 1 छ भने यसले जुन नम्बर्सहरू दिन्छ एभ्री टाइम त्यही सेट अफ नम्बर्स हुन्छ कि।
ओके।
है, जस्तै मैले सिड 1 युज गरेँ, तपाईँले पनि सिड 1 गर्नु भने we get the same set of numbers although they are
Okay, got it.
Seed 2 छ भने सिड टूमा है जसले गरे पनि त्यही नै नम्बर आउँछ कि सी।
Okay, nice.
है, अब सिड राखेन भने चाहिँ प्योरली ऱ्यान्डम है, मतलब त्यो के छ हामीले प्रेडिक्ट गर्न सक्दैनौँ है। तर सिड हामीले राख्यौँ भने चाहिँ एभ्री टाइम त्यही नै नम्बर आउँछ, त्यही set of number, although they are random है। ओके, अनि त्यसले अनि यहाँनिर के गरिरहेको छु भन्दाखेरि अलमोस्ट आउट अफ टाइम है। ल ओके, अनि यसमा चाहिँ हामीले के गर्छौँ भन्दा यो चाहिँ एनपी डट लिन चाहिँ एनपी भनेको नम्पाई, नम्पाईको लिनस्पेस भन्ने फङ्सन युज गरेको। अब यसले गरेको चाहिँ के भन्दाखेरि यसले चाहिँ -3देखि है
300।
या 300वटा पोइन्ट दिन्छ between -3 and they are equally spaced.
Okay, got it.
Right. अनि त्यसपछि हामीले यहाँनिर यसबाट स्याम्पल है, यसबाट हामीले 1000 स्याम्पल लिन्छौँ है। ठिकै छ। अनि त्यसलाई चाहिँ हामीले यसो प्लट गऱ्यौँ भने यो चाहिँ पर्फेक्टली नर्मल प्लट, अनि यसलाई चाहिँ यसको स्याम्पलिङ गरेर निकालेको।
निकालेको, got it.
ल ओके, एनिवे आज हामी यति नै गरौँ है। सो नेक्स्ट स्याटरडे नै होइन हामी भेट्ने?
Yes sir, next Saturday definitely sir.
है ल, have a nice weekend है त। ल।
नाइस विकेन्ड। क्रिसमस पनि छ अब, ह्याप्पी क्रिसमस है हामी नमनाए पनि।
है ल, ओके ल।
एउटा क्वेसन, हजुरले विराज सर चिन्नुहुन्छ?
विकास?
विराज, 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 विराज।
ए अँ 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 हजुर।
ए। हजुर, लाइक कलेजकै थ्रुबाट चिन्नुभयो कि?
कलेजको, हजुर, हो।
ए, मेरो नि मार्केटिङ टिचर हुनुहुन्थ्यो कि पहिला ब्याचलर्समा, मैले हजुरलाई फेसबुकमा एड गर्दाखेरि विराज सर देखाएको थिएँ कि, ए चिन्नुहुन्छ कि क्या हजुरलाई?
उहाँले चाहिँ त्यही कलेजको मार्फत नै चिने हो। ओके।
Thank you sir. अनि बाई the way sir, तपाईँको त्यो छोरीको गीत सुनेको थिएँ, एकदमै राम्रो लाग्छ सर मलाई त। म पनि म्युजिकतिर छु कि अलिकति, like I lean towards like music, like singing, piano, like हाम्रो आउँछ कि, अनि एकदमै लाग्यो मलाई।
ओके, नाइस। मेरो छोरीले त्यही त्यो उ गरेको चाहिँ के अरे, म्युजिक लेसन्सहरू लिन्छ कि।
एकदमै राम्रो छ।
अनि